युरोप हो, त्यही युरोपभित्रको एउटा विकसित देश र धेरै नेपालीको गन्तव्य बनेको र सबै नेपालीको चाहनाको देश हो बेल्जियम। साथी हो, आउनुहोस् आज हामी पनि केही जानौँ बेल्जियमको बारेमा। सन् 1958देखि युरोपेली युनियनको सदस्य भएको बेल्जियम सन् 1999मा सेन्जेन जोनमा समावेश भयो। बेल्जियमको मुख्य सहर तथा बेल्जियमको राजधानी ब्रुसेल्स हो भने बेल्जियममा डच, फ्रान्स र जर्मनी भाषा बोलिने गरिन्छ। त्यसैगरी बेल्जियममा युरो करेन्सी चल्ने गर्दछ। बेल्जियम एउटा संघीय राजकीय अर्थात् किङडम देश हो, जहाँ राज्यको प्रमुख राजा मान्ने गरिन्छ भने सरकार प्रमुख प्रधानमन्त्री हुने गर्दछ। तर प्रधानमन्त्रीले सबै किसिमको निर्णय लिने अधिकार भने पाएको हुँदैन। खास गरी व्यापार, आवास तथा उत्पादनमा धेरै अगाडि रहेको बेल्जियममा व्यापारको कुरा गर्ने हो भने करिब 72% आफ्नो उत्पादन युरोपेली युनियनभित्रको देशहरू फ्रान्स, जर्मनी, नेदरल्यान्डमा एक्सपोर्ट गर्ने गर्दछ। त्यसैगरी युरोप बाहिरका देशहरू अमेरिकामा 6% र चीनमा 2% आफ्नो उत्पादन एक्सपोर्ट गर्ने गर्दछ। त्यसैगरी इम्पोर्टको कुरा गर्ने हो भने बेल्जियमले युरोपेली युनियन भित्रकै देशहरू जर्मनी, फ्रान्स र नेदरल्यान्डबाट करिब 63% उत्पादन तथा कच्चा पदार्थ इम्पोर्ट गर्ने गर्दछ भने युरोप बाहिरका देश अमेरिकाबाट 8% र चाइनाबाट 4% सामान इम्पोर्ट गर्ने गर्दछ। साथी हो, उत्पादनको कुरा गर्ने हो भने बेल्जियम मिठाई उत्पादनको लागि सबैभन्दा प्रसिद्ध देश हो। त्यसैले बेल्जियम विश्वको सबैभन्दा धेरै मिठाई उत्पादन गर्ने देश अन्तर्गत पर्ने गर्दछ र एक्सपोर्टमा पनि बेल्जियम जर्मनी पछि सबैभन्दा धेरै मिठाई एक्सपोर्ट गर्ने देश अन्तर्गत दोस्रो स्थानमा पर्ने गर्दछ। त्यसैगरी बेल्जियम हिरा अर्थात् डायमन्डको लागि धेरै प्रख्यात देश हो, जहाँ खास गरी हिरा काट्ने र हिरा पोलिस गर्ने काम सबैभन्दा धेरै गरिन्छ, जसको अरबौं युरोको हिसाबमा व्यापार हुने गर्दछ। साथी हो, अब कुरा गरौँ कामको बारेमा। साथी हो, कामको कुरा गर्ने हो भने खास गरी बेल्जियम उत्पादन र व्यापारमा धेरै अगाडि रहेकाले बेल्जियममा पाइने काम भनेको यससँग सम्बन्धित हुने गर्दछ। त्यसैले बेल्जियममा प्याकेजिङ र सेल्सको क्षेत्रमा धेरै कामदारको माग हुने गर्दछ भने IT इन्जिनियरिङको क्षेत्रमा पनि उत्तिकै कामदारको माग भएको देखिन्छ। साथी हो, यो थियो बेल्जियमको बारेमा सामान्य जानकारी। यो सानो जानकारी तपाईलाई कस्तो लाग्यो? यो जानकारी सुनिसकेपछि तपाईको मनमा लागेका कुरा र यो भिडियोमा पुरा नभएका कुरा केही छ भने पक्कै पनि मलाई कमेन्ट गर्नुहोला। म त्यो कमेन्टको जवाफ लिएर आउनेछु भन्दै आजको यस भिडियोबाट ओझेल पर्न चाहन्छु। अर्को भिडियोमा यस्तै नयाँ विषयवस्तुको साथ तपाईमाझ उपस्थित हुनेछु। हस्त, धन्यवाद।